नमस्कार, कार्यक्रम प्रश्नोत्तरमा स्वागत छ। म प्रस्तोता अपेक्षा तिमिल्सेना। यस कार्यक्रम मार्फत हामी आम जनताले सोधिरहेका प्रश्नहरू सम्बन्धित सरकारका व्यक्तिहरू समक्ष पुर्याएर त्यस्ता प्रश्नको जवाब खोज्ने प्रयास गर्ने गर्दछौँ। एकले अर्कामा प्रतिस्पर्धा गर्दै जनमत अनुसार देशको शासन सत्ता सम्हाल्ने भन्दै निर्माण भएको राजनीतिक दलहरू आन्तरिक विवादको दलदलमा फस्ने हुँदा जनता अन्यलमा छन्। कम्युनिस्ट सिद्धान्तको दस्तावेजबाट निर्माण भएका कम्युनिस्ट पार्टी मात्र होइन, क्षेत्रीय नारा बोकेर उदाएका दलहरू पनि पटक पटक विभाजित भएका छन्। कतिपय दलहरू फुटेर फेरि नजुटेका पनि होइनन्, तर उनीहरूबीचको एकताले दीर्घकालीन भविष्य बोक्न सकेको छैन। यस्तो किन हुन्छ? के नेपालमा फेरि पनि वाम एकताको जग बस्ने लक्षण देखिएको हो? विशेष त अहिले प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रमा देखिएको विवाद के हो? आज हामी प्रश्न गर्नेछौँ र हाम्रा प्रश्नको जवाब दिन स्टुडियोमा उपस्थित हुनुहुन्छ विद्यार्थी राजनीति हुँदै अहिले पार्टी राजनीतिमा सक्रिय नेकपा माओवादी केन्द्रका युवा नेता गेहेन्द्र प्रसाद ढकाल। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अहिले केमा सक्रिय हुनुहुन्छ?
अब हामी त सधैँभरि एउटै विषय छ, त्यो भनेको पब्लिकका समस्यासँग सम्बन्धित रहेर, त्यो कतिपय किसानसँग सम्बन्धित हुनसक्छ, सामान्य नागरिकहरूका समस्यासँग हुनसक्छ, त्यही विषयलाई लिएर समाजमा क्रियाशील छौँ।
जस्तो यो अहिले नेपालमा चाहिँ राजनीतिक दलहरू सबै दलहरूमा आन्तरिक विवाद हुनुको कारण के हो?
पार्टीभित्रको समस्याहरू अब पार्टी अनुसार फरक फरक पर्न सक्छ। नेपालको सन्दर्भमा वामपन्थी पार्टीहरूको बिचको जो खालको अलिअलि कहिले कहिले मतभेदहरू देखिन्छ, त्यहाँभित्र केही वैचारिक विषय, केही साङ्गठनिक विषय प्रवेश गर्छन् र बेला बेलामा नयाँ कसरी बन्ने, गतिशील कसरी बनाउने भन्ने विषयलाई लिएर वामपन्थी दलहरूबिच मतभेद हुने गरेको हामी देख्छौँ भने अन्य पार्टीहरूको बिचमा, डेमोक्रेटिक पार्टीहरूको बिचमा पनि कहिलेकाहीँ नेतृत्व आदि इत्यादिको सन्दर्भ लिएर त्यहाँ पनि विवाद भएको हामी देख्छौँ। नेपालको सन्दर्भमा त्यही नै हो।
जस्तो यो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी अहिले राजनीतिमा सक्रिय भएसँगै एमालेमा त तरङ्ग ल्याएकै थियो, माओवादीमा पनि तरङ्ग ल्याइदियो होइन?
होइन, कतिपय मान्छेले यसको बारेमा त्यसरी नै व्याख्या गर्ने गरेको देख्छौँ। तर विद्यादेवी भण्डारी पनि पहिले कुनै एउटा वामपन्थी आन्दोलनको सक्रिय नेता हो। संयोग र परिस्थितिले यो देशको राष्ट्रपति बन्ने अवसर, नेपालको पहिलो महिला राष्ट्रपति बन्ने अवसर प्राप्त गर्नुभयो र फेरि म पुनः फर्किएर म राजनीतिक जीवन नै बिताउँछु भनेर आइसकेपछि त्यसलाई त्यति धेरै अन्यथा लिइराख्नु पनि पर्दैन। उहाँ जुन पार्टीमा हुनुहुन्छ, जुन पोजिसनमा हुनुहुन्छ, भोलि उहाँका कार्यकर्ताहरूले जुन पोजिसनमा उहाँलाई राख्छन् त्यही अनुरूप उहाँ बस्नलाई तयार छु भनेर आइसकेपछि स्वागत नै गर्नुपर्छ। जस्तो कतिपय सन्दर्भमा अहिले नेपाललाई के भन्ने गरिएको छ भने राष्ट्रपति भनेको सामान्यतया सेनाको परमाधिपति भइसकेको, नेपालको उच्च पदस्थमा पदमा पुगिसकेको व्यक्ति फेरि पोलिटिक्समा किन फर्केको होला भन्ने पनि छ। हामीले यताबाट पनि छलफल गरौँ कि नेपालमा भिआइपीहरू जति पनि भिआइपीहरू छन् त्यो सबै भिआइपीहरूलाई नेपाल सरकारको, नेपाली जनताले तिरेको करबाट पूर्व भिआइपीको नाममा हामीले पालिराख्नुपर्छ भन्ने पनि त छैन। बरु यसलाई त welcome गर्नु पर्यो कि हामी कुनै पनि सम्मानित पदमा पूर्वको हैसियतमा राज्यबाट सेवा सुविधा लिँदैनौँ भनेर आउने कुरा पनि पोजिटिभ कुरा हो। यसले नेपाली जनताको केही मात्रामा भए पनि करको संरक्षण हुन्छ। त्यसकारण गणतान्त्रिक व्यवस्थाभित्र यो अर्को पनि त एउटा व्यवस्था हो। उच्च पदस्थमा पुगेर म कुनै पनि सेवा सुविधा लिँदिनँ, अब नागरिक सरह भएर काम गर्छु भन्नु त यो त पोजिटिभ कुरा हो। त्यस कारण यसलाई सकारात्मक रूपमा लिनुपर्छ। यो विषयले एमालेभित्र कति उथलपुथल भएको छ यो विषयमा त अझै आइसकेको छैन। यदाकदा हामीले सुन्ने गरेका छौँ त्यहाँको विधान महाधिवेशनको सन्दर्भलाई लिएर वा चाहिँ महाधिवेशनको सन्दर्भमा लिएर आएको हुनसक्छ। माओवादीभित्र त्यस्तो धेरै तात्विक अर्थ छैन, किनभने नेकपा एमालेको अहिलेको नेतृत्व र विद्यादेवी भण्डारी भनेको करिब करिब उहाँहरूको सबै हिसाबले एउटै खालको, उहाँहरूको ट्रेन्ड टेन्डेन्सी एउटै प्रकृतिको भएको हुनाले माओवादीभित्र त्यसको खास कुनै अन्तर छैन।
तर के भएको छ भने माओवादी उपाध्यक्ष नारायण काजी श्रेष्ठ र विद्यादेवी भण्डारीको भेट भएको कुरालाई लिएर अलिकति विवाद भयो भन्ने कुरा सुनिएको छ।
यो विषयमा त माओवादी केन्द्रको प्रवक्ताले आफ्नो विज्ञप्ति जारी गरेर पार्टीको आधिकारिक धारणा बाहिर पेश गरिसक्नु भएको छ। हामी यति बेला कुनै पनि प्रकारको वामपन्थी ध्रुवीकरणको पक्षमा छैनौँ। त्यसमाथि पनि एमालेसँगको खास एकतासँग सम्बन्धित रहेर केही पनि विषयहरू पार्टीले सोचेको छैन। अहिले तत्काललाई यो सम्भावना छैन भनेर लेखिसकेपछि पार्टीकै आधिकारिक धारणा आइसकेपछि अब यसमा धेरै हामीले चाहिँ बहस गर्न पनि आवश्यक देखिएन।
भनेपछि अध्यक्ष प्रचण्ड र उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच कुनै विभेद छैन,
कुनै मतभेद छैन यति बेला।
अनि बाहिर चाहिँ किन यस्तो कुरा आउँछ?
अब कहिलेकाहीँ के हुन्छ भने
कस्तो देखिन्छ भने एकले अर्कामाथि अलिकति खनिएको जस्तो पनि देखिरहेको छ।
केही केही त यसमा थोरै उचाल्ने काम चाहिँ अलिअलि मिडियाकर्मीहरूको पनि यसमा हात देखिन्छ होइन। साना विषयहरूलाई अलिक ठुलो इस्यु बनाएर बाहिर पस्किदिने, त्यसो गर्दाखेरि मान्छेलाई हो के रहेछ हो कि क्या हो भन्ने बनाइदिने खालको एउटा खालको छ। तर सत्य सूचना प्रवाह गर्नुपर्छ। नभएका विषयहरूमा पनि हामीले कहिलेकाहीँ बाहिर ल्याएर छताछुल्लो गरिदिने विषयहरूलाई उचालिदिने हामी गरिराखेका छौँ। यसबाट हामी जोगिन जरुरी छ।
भनेपछि मिडियाको पनि दोष छ यसमा।
दोषै नभनौँ, तर विषयलाई कहिलेकाहीँ उचाल्ने, प्रभोग गर्ने, विषयवस्तुहरू चाहिँ अलिकति तरङ्गित बनाइदिने काममा नेपालको सञ्चार माध्यमको कम हात छैन, सबै ठाउँमा त्यस्तो देखिन्छ।
माओवादीलाई अहिले तीन धारमा विभाजित भइरहेछ भन्ने भनिन्छ, एउटा जनार्दन शर्माको, उपाध्यक्ष नारायण काजी श्रेष्ठ र अध्यक्ष प्रचण्ड, यस्तो कुरा पनि आएको छ बाहिर।
भन्छन् बाहिर, त्यस्तो भन्नेले भन्दै गर्छन्। यति बेला माओवादी केन्द्र एक ढिक्का नै छ, कुनै प्रकारको मतभेद छैन। पार्टी अघिल्लो पार्टीको केन्द्रीय समितिको बैठक अनुसार अब हामी पार्टीको महाधिवेशनतर्फ गइराखेका छौँ। महाधिवेशनमा गएर एउटा विचार संश्लेषण गरेर हामी नयाँ ढङ्गले पार्टीलाई पुनर्सङ्गठित गर्ने अभियानमा छौँ। तर पार्टीभित्र कुनै पनि प्रकारको वैचारिक मतभेद वा आदि इत्यादि केही छैन। विवाद के चलिराखेको छ, बहस के चलिराखेको छ भने जनताको बिचमा माओवादी पार्टी पुग्नुपर्छ, जनताका सबै खालका समस्याहरूसँग सुख दुःखमा साथ दिने पार्टीका रूपमा माओवादी पार्टी जनताको बिचमै हुनुपर्छ। त्यसको विधि कसरी निर्माण गर्ने, त्यो जाने तरिका के हुन सक्छ र हामीले लिएका उद्देश्य लक्ष्यहरू प्राप्त गर्नका निम्ति कस्तो प्रकारको साङ्गठनिक संरचना तयार भयो भने त्यो हामीले नै गर्न सक्छौँ। मूलभूत रूपमा नेपालको वामपन्थी आन्दोलनको मुख्य भङ्गालो माओवादी केन्द्रले नै कसरी गर्न सक्छ, क्रान्तिकारी पार्टी कसरी बनाइराख्न सकिन्छ भन्ने विषयमा छलफल स्वाभाविक रूपमा हो, त्यो विगतदेखि चल्दै हाम्रो पार्टीमा आइराखेकै छ। हैन, अहिले पनि हामी काहीँ न काहीँ पार्टीलाई राम्रो र मजबुत कसरी बनाउन सकिन्छ भन्ने विषयमा केन्द्रित छौँ। विवाद केही पनि छैन।
केही समय अगाडि चाहिँ भिजिट भिजा प्रकरणमा माओवादीले चाहिँ एकदमै अडान लिएको थियो, राजीनामा दिनुपर्छ, छानबिन समिति बनाउनुपर्छ भनेर अडान लिएको थियो। पछि फेरि दुई बुँदे सहमतिमा पछि हट्यो भनेर फेरि माओवादीमाथि फेरि अर्को आरोप लाग्यो। अनि यसरी चाहिँ चेन्ज भएको देखेर चाहिँ सत्तामा किन मिल्यो भन्ने कुरा पनि एउटा आएको थियो। कसरी हेर्नु भएको छ तपाईँले?
मान्छेलाई त्यसबारेमा क्वेसन भएको छ। दुई बुँदेको बारेमा त सायद मलाई लाग्छ यति बेला नेपाली जनताले प्रष्ट रूपमै बुझिसकेका छन्। हाम्रो नेतृत्व, पार्टी नेतृत्व दूरदर्शी छ भन्ने कुराको पनि यो अर्को एउटा प्रमाण हो। संसदलाई अवरुद्ध गरेर संसदभित्रबाट आउने सबै दोषहरू माओवादी केन्द्र भनेको त्यति बेला संसद अवरुद्ध गर्ने पार्टी, प्रतिपक्षीय पार्टीलाई त्यो दोषारोपण गर्न सत्तापक्ष चाहन्थ्यो। तर त्यो कुरा चाहिँ हाम्रो पार्टीले बुझेर समयमै संसद खुलाउने, बरु शिक्षा विधेयकहरू कसरी पेश गर्ने, निजामती कर्मचारी सेवाको विधेयक कसरी पेश गर्ने, नागरिकता ऐनलाई चाहिँ संशोधनको जो प्रस्तावहरू थियो त्यो नागरिकता विधेयक कसरी पेश गर्ने, त्यसमा आम नेपाली जनताको चासो थियो। त्यो विषयलाई रोक्ने कुराले त सरकारले के भन्थ्यो भने यदि त्यो रोकिएको भए प्रतिपक्षले संसद चल्न दिएन, हामी त तपाईँहरूकै पक्षमा थियौँ, ल्याउँदै थियौँ, ल्याउन दिएन भनेर दोषारोपण गर्ने स्थिति बन्दै थियो। त्यो कुराबाट हामी बेलैमा एक्जिट हुनुपर्छ भन्ने लाग्यो र पार्टी नेतृत्व त्यसलाई सही ढङ्गले सही समयमा सही निर्णय गरेको कारणले आज नेपाली जनताले बुझे कि कसको नियत के रहेछ भनेर। त्यो कुरा त हामीले कुलिङ पिरियडमा राख्ने निजामती विधेयकमा पनि हामीले हेऱ्यौँ कसको नियत के थियो भन्ने विषयमा, छलफल कसरी अगाडि बढिराखेको छ भन्ने विषयमा। त्यसकारण अलिकति केही विषयहरू सरकारले प्रतिपक्षको माथि दोषारोपण गर्ने, आफूमाथि आइपर्ने जति पनि समस्याहरू छन् त्यो प्रतिपक्षतिर धकल्न पाइयो भने आफू उम्किन पाइन्छ भन्ने उद्देश्यले सरकार अघि बढिराखेको थियो। त्यो कुरा त कहिलेकाहीँ प्रतिपक्षले पनि बुझ्छ, सरकार मात्रै चलाएको छैन, त्यस कारण हामी एक्जिट भएको हो। यो विषय त अहिले नेपाली जनताले प्रष्ट रूपमा दुई बुँदे के का लागि किन भन्ने कुरा आइसकेको छ। यसकारण यो एकदम सरल ढङ्गले नेपाली जनताले नै बुझिसकेको हुँदा ब्याक भयो कि
जनताले बुझिसक्यो भनेर चाहिँ कसरी थाहा पाउनुभयो तपाईँले?
यो त पछिल्लो समयमा जब सरकारले विधेयकहरू पेश गर्दाखेरि जे खालको चलखेल भयो, संसद अवरुद्ध भएको त यो चल्नै पाउँदैन थियो नि त, यो हुनै पाउँदैन थियो। त्यस कारण यो जे विधेयकहरूमा विवादहरू निस्कियो, जसरी छलफलहरू अगाडि बढिराखेको थियो, यो पनि छलफल हुन नपाएको भए सरकार त बजेट पास गर्ने स्थितिमा र बजेटपछि यो संसद बन्द गर्ने तयारीमा थियो। त्यसकारण यो त लामो समय ग्याप हुन सक्थ्यो नि। त्यसकारण यो दोष हामीले बोक्नु हुँदैन। सरकारको नियत ठिक छैन, सरकारको जे नियत हो त्यो प्रष्ट रूपमा नेपाली जनताले बुझ्नुपर्छ भनेर संसद अवरुद्ध भइरहेको संसद खुलाउने दिशातिर हाम्रो पार्टी गएको।
तर तपाईँका पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि अस्थिर नेताको रूपमा एउटा आरोप लागिरहन्छ, किन लाग्छ त्यस्तो आरोप?
मान्छेले भन्ने गर्छन्, त्यो सही कुरा हो। माओवादी पार्टी र माओवादी पार्टीको नेतृत्वको इतिहास हामीले हेऱ्यौँ भने आजसम्म आफ्नै जीवनकालमा 8वटा पार्टी निर्माण गरिसक्यो। त्यसकारण यो अस्थिर भनेको होइन, गतिशील हुनका निम्ति त्यो कहिले दायाँ कहिले त्यो बायाँ, कहिले कङ्ग्रेससँगको सहकार्य कहिले एमालेसँगको सहकार्य, अविचलित ढङ्गले नेपाली जनताको पक्षमा काम गर्नका निम्ति आफ्नो उद्देश्यप्रति प्रतिबद्ध भएर त्यो कसरी प्राप्त हुन सक्छ भनेर लागेको हो। हामीले तेस्रो कार्यकालको नेतृत्व गर्दै गर्दाखेरि यो देशमा सुशासनको पक्षमा जसरी हामीले काम गऱ्यौँ, नेपाली जनता आक्रोशित आक्रान्त भइराखेको, भ्रष्टाचार सुशासन भएन भन्ने खालको जुन प्रभाव परिराखेको थियो, त्यही सन्दर्भलाई लिएर विभिन्न प्रकारका फाइलहरू, भ्रष्टाचारका काण्डहरू जो खोल्ने प्रयत्न गरियो, सुशासनको पक्षमा माओवादी केन्द्र मात्रै छ भन्ने खालको जुन हामीले एउटा खालको आफूले देखाउन पायौँ आफ्नो कार्यकालमा, त्यो मात्रै पनि पर्याप्त छैन र त्यही पर्याप्त आफूले लामो समयसम्म सरकारमा बसेर त्यो काम गर्न नपाउँदा हामी कहिले दायाँ कहिले बायाँ भएको जस्तो देखिएको मात्रै हो। निरन्तर नेपाली जनताको हक र अधिकारलाई स्थापित गर्नका निम्ति माओवादी आन्दोलन र यो नेतृत्व अहिलेसम्म अविचलित ढङ्गले आफ्नो गतिशीलता प्रदर्शन गरिराखेको छ। त्यसकारण यसमा अस्थिर भयो भन्ने होइन कि नेपाली जनताको हक र अधिकारलाई स्थापित गर्नका निम्ति, नेपाल राष्ट्रलाई पुर्याउने फाइदाका निम्ति हामीले जस्तोसुकै स्टेपहरू पनि चाल्न तयार हुनुपर्छ। त्यो जोखिम उठाउन सक्ने नेतृत्व माओवादीसँग, त्यो चाहिँ युद्ध गर्न पनि यही नेतृत्व तयार भयो, शान्ति प्रक्रियामा आउन पनि यही नेतृत्व तयार भयो। त्यसकारण सबै खालको अहिले पनि फेरि अर्को कुनै प्रकारको विद्रोह गर्नुपर्ने, क्रान्ति गर्नुपर्ने हो भने पुरानै तरिकाको त नहुन सक्छ, तर नयाँ ढङ्गले जानुपर्छ भन्ने त्यो सोच, त्यो क्रान्तिकारी विचार यही माओवादी आन्दोलन र यही नेतृत्वसँग छ। त्यसकारण गतिशील नेतृत्वको रूपमा बुझ्नु पर्यो, अस्थिर भन्ने होइन, यो गलत बुझाइ हो।
भनेपछि अरूले गलत बुझेका तपाईँहरू चाहिँ सही हुनुहुन्छ।
हो, हामीले यो त हामीले अरूले गलत बुझेको होइन, आम नेपाली जनताले बुझिसकेका छन् कि
होइन, हरेकले म सही छु भन्ने प्रवृत्ति छ नि त हाम्रो नेपालमा मात्रै होइन, हरेक प्रत्येक व्यक्तिमा म सही छु भन्ने छ। तपाईँ आफ्नो पार्टीलाई मात्रै बचाउन खोज्नु भएको हो कि?
नेपालको इतिहासमा राजनीतिक दलका नेतृत्व, सरकारको नेतृत्व, जुनसुकै भनौँ, नेतृत्वले आफ्नो गल्ती र कमजोरी यदि कसैले स्वीकार्न सक्छ भने त्यो माओवादी केन्द्रको नेतृत्वले मात्रै मेरो यो यो स्टेपमा गल्ती भयो, मेरो यो यो ठाउँमा कमजोरी भयो भन्न सक्ने ल्याकत आज अरू कसले राख्न सक्छ? त्यसकारण गल्ती स्वीकारेर जनताको बिचमा जान सक्ने क्षमता र दम भएको पनि माओवादी आन्दोलन नै हो, यसको नेतृत्व नै हो। अहिले हामीले कुनै पनि दलले हामीले गल्ती गऱ्यौँ, यो ठाउँमा हाम्रो पुगेन भनेर समीक्षा गरेको कहीँ सुन्न पाउँछौँ र? सुन्दैनौँ नि त। त्यसकारण हामी नै हो, सबै हिसाबले हामी नै हो, गल्ती पनि स्वीकार्न सक्छौँ र यसलाई कसरी करेक्सन गरेर अगाडि बढ्ने भन्ने पनि नयाँ प्लान पनि पेस गर्न सक्ने हामी नै हो। त्यसकारण त्यो नेतृत्व हामीसँग छ।
एउटा यो जीवन्त पार्टीले राष्ट्रिय महत्त्वका विषयमा किन सर्वसम्मत निर्णय गर्न सक्दैन?
यो विषय चाहिँ बडा गम्भीर छ नेपालको सन्दर्भमा। नेपाली जनताले चाहेको, नेपाल राष्ट्रले चाहेको मुख्य मुख्य मुद्दाहरूको विषयमा नेपालका मुख्य पोलिटिकल पार्टीहरू एक ठाउँमा आउन पर्थ्यो। राष्ट्रिय मुद्दाहरू त कङ्ग्रेसको पनि एउटै होला, एमालेको पनि एउटै होला, माओवादीको एउटै होला वा अन्य कुनै पनि दलहरूको सबैको साझा हुनसक्छ। तर त्यो साझा धारणा किन बन्न सकिराखेको छैन भन्ने कुरा नै मुख्य कुरा हो। नेपालको सन्दर्भमा जस कसले लिने, यसको फाइदा कसले लिने मुद्दाहरूलाई आजको दिनमा गणतन्त्र, सङ्घीयता, समानुपातिक समावेशी जस्ता मुद्दाहरूको जस कसले लिने भन्ने कुरामा चाहिँ होडबाजी नै चलेको देख्छौँ। यो नेपाली जनताले छर्लङ्ग बुझेको विषय होइन र। यदि नेपालमा माओवादी आन्दोलन हुँदैन थियो भने आज उत्पीडनमा परेका दलित, मधेसी, मुस्लिम, थारू वा उत्पीडनमा परेका अन्य क्षेत्र, वर्ग, लिङ्ग कहाँ हुन्थ्यो होला? आज महिलाहरू कहाँ हुन्थ्यो होला? हामीले हेरिराखेका छौँ। 46को बहुदलको आन्दोलनपछि यहाँसम्म आइपुग्दाखेरि थुप्रै सरकारहरू बने। अब संविधान त्यसपछि बनेको संविधानले कसको हक र अधिकारलाई सुनिश्चित गरेको थियो, त्यो सबै कुराबाट सम्भव छैन भनेर त्यो संविधानका विरुद्धमा माओवादी आन्दोलन केन्द्रित भयो।
62-63को आन्दोलनसँगै यो देशमा व्यवस्था परिवर्तन गर्ने ठाउँसम्म त पुर्यायौँ। यो कुरा त नेपाली जनताले छर्लङ्गै बुझेको छ। तर नेपाली जनतालाई एउटा चिज पचेको छैन कि व्यवस्था परिवर्तन भयो, हक र अधिकारहरू पनि हामीले परिवर्तन गऱ्यौँ, तर मुख्य गरी हाम्रो जीवनयापन, हाम्रो दैनिक जीवनमा परिवर्तन हुन सकेन। यो कुराको माओवादी केन्द्रले समीक्षा गरिराखेको छ कि सम्पूर्ण व्यवस्था चेन्ज गरेको हो, हजारौँ मान्छेको बलिदानले यो व्यवस्था ल्याएको हो, सबैको हक र अधिकारलाई अहिलेको बनेको संविधानमा सुनिश्चित गर्न पनि हामीले नै त्यसको नेतृत्वदायी भूमिका निर्वाह गरेको हो भन्ने कुरा पनि हामीले मान्छौँ। त्यो हामीलाई चाहिँ त्यसमा हर्ष नै छ। तर एउटा कुरा हामीले रियलाइज गरिराखेका छौँ, माओवादी पार्टीभित्र अहिले छलफल चलेको छ कि मान्छेको दैनिकी जीवन, मान्छेको जीवनस्तर उकास्नका निम्ति आर्थिक प्लान जे हामीले दिन सक्नु पर्थ्यो त्यो चाहिँ हामी चुक्यौँ। यो त हामी खुलस्त रूपमा भन्न सक्छौँ नि त, आज अरू कसैले भन्न सक्छ? सक्दैन। त्यसकारण अब हाम्रो समीक्षा भनेको नेपालको आर्थिक उन्नति कसरी गर्न सकिन्छ, नेपाललाई आत्मनिर्भर कसरी बनाउन सकिन्छ, नेपालमै रोजगारी सिर्जना कसरी गर्न सकिन्छ, नेपालका कुन कुन क्षेत्रमा सबभन्दा बढी रोजगारी सिर्जना गर्न सकिने क्षेत्र हुन्, ती चाहिँ कृषि क्षेत्र हो कि पर्यटन क्षेत्र हो कि हैन, यता जलस्रोतको क्षेत्र हो कि कुन क्षेत्र हो सबभन्दा बढी, त्यसलाई केलाएर हामी सबभन्दा बढी त्यसमा लाग्नुपर्ने। दुर्भाग्य नेपालको पोलिटिकल सिस्टम नै यस्तो छ कि यो संसदीय व्यवस्थाभित्र कुन सरकार कतिखेर बन्छ, कुन सरकार कतिखेर गिर्छ, यसको कुनै अनुमान गर्न सकिने स्थिति छैन।
एउटा कुरा के छ भने सरकारमा बसेर मात्रै जनताको सेवा गर्न सकिन्छ? बाहिर बसेर पनि त जनताको सेवा गर्ने, जनताको मन जित्यो भने त।
त्यो बाहिर बसेर मुद्दाहरू उठान गर्न सकिन्छ, झकझक्याउन सकिन्छ, तर त्यसको कार्यान्वयन गर्ने ठाउँ भनेको सत्ता नै हो, सरकार नै हो। त्यो अहिले स्थानीय तहदेखि प्रदेश केन्द्रसम्म त्यो ठाउँमा पुगेर त्यसलाई कार्यान्वयन गर्ने हो। तर बाहिर बसेर के हुन सक्छ भने मुद्दाहरू उठान गर्न सकिन्छ, झकझक्याउन सकिन्छ, हाम्रो योजना यो, हामीले सोचेको यो भनेर आफ्नो विचारहरू सम्प्रेषण गर्न सकिन्छ, तर त्यो कार्यान्वयन गर्नका निम्ति सरकार नै चाहिन्छ, कार्यान्वयन गर्ने थलो नै चाहिन्छ। त्यो भनेको कार्यपालिका नै हो। त्यो कार्यपालिका आजको दिनमा नेपालमा तीन प्रकारका कार्यपालिका छन्। स्थानीय तहको कार्यपालिका छ, प्रदेशको कार्यपालिका छ, केन्द्र तहको कार्यपालिका छ। त्यसकारण त्यो कार्यपालिकामा पुग्ने पनि अर्को कुरा हो। पुग्ने मात्रै ठुलो कुरो भएन कि निरन्तर आफ्नो कार्यकालभरि त्यहाँ बसेर शासन सत्ता सञ्चालन गर्न पाउनुपर्ने दुर्भाग्य नेपालको संविधानमा नेपालका पोलिटिकल पार्टीहरू चुकेको भनेको शासकीय स्वरूप यो मुलुकको कस्तो बनाउने, स्थिर सरकार कसरी बनाउने भन्ने विषयमा नेपालका राजनीतिक दलहरू चुकेको हामी प्रश्न देख्छौँ। 72 सालको संविधान जारी हुने बेलामा एकपटक गठन भएको सरकारलाई 2 वर्ष अविश्वासको प्रस्ताव लिन नपाउने गरी कम्तीमा 2 वर्ष स्थिर सरकार दिउँ भनेर चाहिँ छलफल गरेको देखियो। 5 वर्षको त कुरा नै रहेन, कम्तीमा 2 वर्ष भनेर उहाँहरूले नै समझदारी गरेको। तर त्यो 2 वर्षको पिरियडमा अविश्वासको मत प्रस्ताव नगर्ने भन्दा भन्दै पनि समर्थन गरेका दलहरूले समर्थन फिर्ता लिएमा फेरि विश्वासको मत लिनुपर्ने जो प्रावधान थियो संविधानभित्र, जुन लुपहोल चल्यो, त्यो लुपहोलको कारणले सरकार 6 महिना वर्ष दिनमै फेरि विश्वासको मत लिने वा सरकार ढल्ने परम्परामै हामी त्यही कुर्सीमा हामी घुमिराखेका छौँ। त्यहाँदेखि यो वेबाट निस्किन जरुरी छ नेपाली जनताको बिचमा। अब यी मुद्दाहरूलाई लिएर स्थिर सरकार कसरी बनाउन सकिन्छ, अब आउने इलेक्सनपछि यो नेपालको कम्तीमा एकपटक फर्मेसन भएको सरकार 5 वर्ष कसरी टिक्न सक्छ भन्ने विषयमै केन्द्रित रहेर मुद्दाहरू लिएर नेपाली जनताको बिचमा जो जान्छ दल, ती दलहरूका प्रतिनिधिहरूलाई निर्वाचित गरेर नेपाली जनताले नै पुर्याउनुपर्छ। त्यस कारण आजको दिनसम्म त पोलिटिकल पार्टीहरूले मात्रै होइन, नेपालमा निराशा छाएको, नेपालमा उन्नति प्रगति नभएको राजनीतिक दल त मुख्य गरी दोषी नै हुन्, किनभने उनीहरूले सही ढङ्गले ड्राइभ गर्न सकेनन्। तर हरेक 5 वर्षमा आवधिक निर्वाचन हुन्छ, त्यो आवधिक निर्वाचनमा ती राजनीतिक दलहरूलाई ठिक ढङ्गले दण्ड लगाउने अधिकार फेरि मताधिकार कसलाई छ भन्दा नेपाली जनतालाई छ। त्यसकारण 5 वर्षमा दिएको मताधिकारको सही सदुपयोग नेपाली जनताले त्यहाँ पनि गरेको देख्दैनौँ हामीले फेरि। त्यसकारण यो जुन प्रकारको समस्या छ यसको हल आउँदो 2084 को निर्वाचनपछि हल गरेर जानुपर्छ। नेपाली जनता पनि त्यस ढङ्गले तयार भएर बस्नु पर्यो, पोलिटिकल पार्टीहरू पनि आफूले आफूलाई नयाँ ढङ्गले रिभाइभ गर्न सक्नुपर्छ भन्ने नै हो।
अब आउने 2084 को चुनावमा, निर्वाचनमा चाहिँ माओवादीले ठुलो मत ल्याउँछ भनेर घोषणा गरिरहनु भएको छ। यसरी आफैभित्र आन्तरिक विवादमा फस्दै जाने हो, अरू कुरामा विवादमा फस्दै जाने हो भने कसरी आउँछ?
विवादको विषय नै छैन। हामी महाधिवेशन, पार्टीको महाधिवेशनसँगै नेतृत्व, सङ्गठन र सबै कुरामा हामी पुनर्संरचना गर्छौँ। त्यसले हामीलाई नयाँ ठाउँमा पुर्याउँछ। त्यो आशा र अपेक्षा, नेपाली जनताको सबै प्रकारको आशा अपेक्षा पुरा गर्न सक्ने भरपर्दो सङ्गठन माओवादी केन्द्रको मात्रै छ भन्ने विश्वास हाम्रो महाधिवेशनले त्यो दिनेछ। त्यो निर्वाचन अगावै हुँदैछ।
त्यसकारण एउटा त्यो आधारमा हामी गर्छौँ। दोस्रो, हामीले भर्खर मात्रै हाम्रो नेतृत्वमा जे प्रकारको सुशासनको पक्षमा, भ्रष्टाचारको विरुद्धमा जुन प्रकारको लडाइँ लड्यौँ, नेपाली जनताको बिचमा माओवादी पार्टी मात्रै अहिले कम्तीमा केही गर्नका निम्ति लालायित छ। मौका धेरै प्राप्त नगरेको, अलिकति मौका पायो भने गर्न सक्ने खालको पार्टी माओवादी नै रहेछ भनेर नेपाली जनताको बिचमा यो विषय अहिले गएकै छ। त्यहाँ केही निश्चित विषयवस्तुहरूको आधारमा माओवादी केन्द्र नै शक्तिशाली पार्टी अब बन्यो।
जस्तो तपाईँहरू जस्ता युवा नेताले नेतृत्व गरिरहेका नेताहरूमा विवाद हुँदा, आपसी झगडा हुँदाखेरि चाहिँ तपाईँहरूले चाहिँ सचेत गराउनु पर्दैन?
होइन, हामी त भनिराखेका हुन्छौँ।
त्यसले गर्दा पछिसम्मलाई असर गर्छ भनेर तपाईँहरूले सचेत गराउनु पर्छ।
हाम्रो नेतृत्वको बिचमा हामीले सहीलाई सही र गलतलाई गलत भनेरै हामी आलोचनात्मक चेत भएका नागरिक हौँ, पार्टीका एउटा कार्यकर्ता हौँ।
तपाईँहरूको भूमिका चाहिँ के हो?
त्यसकारण हामीले सही र गलत के छ भन्ने कुराको पनि राम्रोसँग बुझेर नेतृत्वलाई समय समयमा आलोचना गर्ने र नेतृत्वलाई सल्लाह सुझाव दिने हामी गर्छौँ नै। त्यहाँदेखि आजको दिनमा हामी जहाँ आइपुगेका छौँ, नेतृत्वलाई राम्रैसँग घचघच्याएकै छौँ। हामीले माओवादी आन्दोलनलाई नयाँ ढङ्गले अगाडि लिएर जानुपर्छ, साङ्गठनिक हिसाबले विधि र प्रक्रिया नयाँ ढङ्गले चाहिँ हामीले स्थापित गरेर लिएर जानुपर्छ। आजको दिनमा जसरी जेडजी जेनेरेसन चाहिँ आइराखेको छ, एआईको दुनियाँ आइसक्यो, अल्फा जेनेरेसनको दुनियाँ आइसकेको छ। त्यसकारण हामी यो नयाँ नयाँ जेनेरेसनहरू यो समाजमा आइराख्दाखेरि हाम्रो पार्टीले पनि त्यही ढङ्गले आफूले आफूलाई रूपान्तरण गरेर अगाडि बढेर लिएर जानुपर्छ भन्ने विषयको बहस त हामीले छलफल चलाइराखेका छौँ। महाधिवेशनसँगै नयाँ पुस्ताहरू माओवादी केन्द्रभित्रै एउटा ठुलो आकर्षणको रूपमा कसरी लिएर जाने यो पार्टीलाई, त यो समाजको नेतृत्व भनेको युवा पङ्क्तिले नै गर्ने हो। त्यसकारण बढीभन्दा बढी युवा पङ्क्तिहरू त सबै विदेश जाने स्थिति बनिराखेको छ। नेपालमा भविष्य नै देख्ने स्थिति बनेन। किन बनेन भन्दाखेरि नेपालमा पोलिटिकल पार्टीहरूले जसरी गाइड गर्न पर्थ्यो त्यो शैक्षिक ढङ्गले गाइड गर्न सकेनन्। आज त्यसको निराशा छ। त्यो निराशालाई चाहिँ आशामा बदल्न सक्ने गरी हामीले आउँदो महाधिवेशनमा विचार विमर्श हामी संश्लेषण गर्नेछौँ। साङ्गठनिक रूपमा पनि त्यसरी नै युवाहरूलाई चाहिँ केन्द्रित गर्ने विधि र प्रक्रिया हामी स्थापित गर्नेछौँ। त्यो कारणले गर्दाखेरि माओवादी केन्द्र बलियो र स्थापित रूपमा अगाडि बढ्नेछ।
युवाहरू चाहिँ आफ्नै देशप्रति आजित भएर विदेश पलायन भएका छन्। यस्तो अवस्था रोक्ने कसरी हो अनि अवस्था चाहिँ कसरी आइरहेको छ?
यो सन्दर्भ कसरी छ भने नेपालको सन्दर्भमा हामीले हेऱ्यौँ भने लामो समय, अहिले यो 62-63 को आन्दोलनपछि पनि झन्डै 20 वर्ष भइसकेको छ। यति लामो पिरियडमा जे नेपाल राज्यको सत्ता पक्षभित्र जे खालको रूपान्तरण हुनुपर्थ्यो, नेपालमा यति 64देखि यहाँसम्म आउँदाखेरि पनि 4वटा निर्वाचन भइसकेको छ, संसदहरू बनिसकेका छन्। पहिलो दुईवटा संविधान निर्माणका निम्ति केन्द्रित भए पनि पछिल्लो दुईवटा जनताको सेवा कसरी प्रवाह गर्ने भन्ने विषयमै संसद केन्द्रित भएको थियो। तर यो दुई कार्यकालसम्म जाँदाखेरि पनि नेपालमा नेपाली युवाहरू रहनका निम्ति कुन कुन ऐन नियम कानुनले अप्ठ्यारो बनायो, नेपाली जनतालाई के कुराले झन्झटिलो बनायो, नेपालको उद्योगति, नेपालमा उद्यमी बन्नका निम्ति, स्वरोजगार बन्नका निम्ति कुन कुन कुराले अप्ठ्यारो बनायो भन्ने कुरा चाहिँ सम्पूर्ण रूपमा जगजार हुँदा पनि आज पोलिटिकल पार्टीका नेताहरू सुतेर बसेका छन्। संसदभित्र ती ऐन नियम कानुनहरू छिटोभन्दा छिटो लन्च गरेर सेवा प्रवाह छिटो गर्न सकिने बनाउनु पर्थ्यो। आज हामीले एउटा सामान्य कुरा गऱ्यौँ, भर्खर मात्रै पनि बाहिर आइराखेको छ कि कम्पनी रजिस्ट्रार कार्यालयमा गएर एउटा उद्योग, मान्छेले सानो उद्योग खोल्न खोज्यो भने महिनौ दिन, 4 महिना 5 महिना कम्पनी रजिस्ट्रार कार्यालयमा घुमिराख्छ। त्यो कहिले वडा सरकारदेखि कम्पनी रजिस्ट्रार कार्यालयसम्म उसको हाल बिहाल हुन्छ। त्यो लामो समय वाक्क दिक्क भएर उसले त्यो कम्पनीलाई थाँती राखेर फेरि एउटा चाहिँ पासपोर्ट चाहिँ बनाउने दिशातर्फ गइराखेको हुन्छ। यो प्रकारको जुन खालको संरचना छ राज्य सत्ताको, यो राज्य सत्ताको संरचना भनेको ब्युरोक्रेट्सको पनि एउटा के समस्या भयो भने जे अक्षरशः लेखिएको छ त्योभन्दा दायाँ गर्दैनौँ भन्ने, संसदले त्यो अक्षरशः लेखेको कुरालाई चाहिँ परिमार्जन गरिदिएर सेवा प्रवाह कसरी छिटोभन्दा छिटो गर्न सकिन्छ भनेर बाटो नखुलाइदिने, यही बिचको चङ्गुलमा अल्झिएर उद्यमी बन्न पाइराखेका छैनन्, युवाहरूले स्वरोजगार बन्न पाइराखेका छैनन्, काम गर्न पाइराखेका छैनन्। त्यसो हुँदाखेरि के भयो भने उत्पादित भएको वस्तुको पनि निर्यात गर्ने कुराको ग्यारेन्टी छैन। यो सबै कुरा नभएपछि मान्छेहरू बरु सहज ढङ्गले आफ्नो जग्गा जमिन दाउमा राखेर युरोप, अमेरिका वा खाडी मुलुकमा गइराखेका छन्। त्यो नेपालमै बस्न सक्ने त्यति बेला बनाउन सकिन्छ। ऐन नियम कानुनहरू छिटो छरितो। आज कसैले म उद्योग सञ्चालन गर्छु भने उसले आजको भोलि आफ्नो उद्योगको सर्टिफिकेट हातमा लिएर आफूले के काम गर्न खोजेको त्यसमा जान सक्ने वातावरण बनाउनु पर्यो, हैन।
नेपाल सरकारले आवश्यक मात्रामा कर पनि लिने हो, तर कर लिए बापत नेपाली जनतालाई दिने सेवा सुविधा पनि उल्लेख्य मात्रामा हुनु पर्यो। शिक्षा, स्वास्थ्य लगायत विषयमा राज्यले आफ्नो नियन्त्रित बनाउनु पर्यो। आज व्यक्ति नियन्त्रित बनिराखेका छन्। त्यस कारण यो सबै कुराले के भइराखेको छ भने नेपालका युवाहरू आशावादी भइराखेका छन्। यसलाई बनाउने भनेकै नेपाल सरकारले कुनै न कुनै प्रकारको सब्सिडी दिने, कृषिमा लाग्ने मान्छेहरूलाई विशेष प्रकारका सब्सिडीहरू दिने, उद्योग सञ्चालन गर्ने मान्छेहरूलाई विशेष प्रकारका सब्सिडीहरू दिने अभियान चलाएर नेपालमा स्वरोजगार बन्न लगाउने, उद्यमी बन्न लगाउने हो भने धेरै लामो समय पर्खिनु पर्दैन। त्यसका निम्ति एउटा स्थिर सरकार पनि आवश्यक छ। सँगै संसदले पनि सिरियसली त्यस्ता सेवा प्रवाह गर्न कहाँ कहाँ रोकिएको छ।
संसदको सिरियसको त कुरै छोडौँ, एउटा विधेयक पारित गर्दा, एउटा ऐन कानुन बनाउँदा त लापरवाही हुन्छ। कुलिङ पिरियड जस्तो विषयमा छेडखानी भयो, तपाईँले पनि सुन्नुभएको होला, यो विषय निकै चर्चामा आएको छ। अनि यस्तो यस्तो सदनले चाहिँ जनताको लागि के काम गर्छ होला?
त्यसकारण त नेपाली जनता आजित छन्। त्यसकारण त नेपाली जनताले अहिलेको पोलिटिकल पार्टी जे संरचना छ, जे आकार छ, यो आकारबाट त्यति धेरै आशा गरिरहेका छन्। त्यसकारण काहीँ न काहीँ नयाँ ढङ्गले जानुपर्छ। मान्छेले नेपाली जनता आक्रोशित भएको कारण नयाँ दल वा चाहिँ नयाँ पार्टी भनेर अलिअलि हामी गएको पनि देख्यौँ, तडक भडक गरेको पनि देख्यौँ। विश्वको इतिहासमा त्यस्तो हुँदैन कि जो रातारात नयाँ बनोस्। यो दक्षिण एसियाकै पोलिटिक्स के हो भने भारतमा आज हामीले हेऱ्यौँ भने भारतको नेतृत्व गरिराखेको पार्टी पनि 1980मा स्थापित भएको पार्टी हो। सामान्य विषय होइन, झन्डै 45 वर्षको हिस्ट्री उसले पनि बनाइसकेको छ। त त्योभन्दा पहिले कङ्ग्रेस आइ गान्धीले नेतृत्व गरेको पार्टीले इन्डियामा चाहिँ नेतृत्व गरिराखेको थियो। त्यसकारण एउटा व्यवस्था परिवर्तन गर्दाखेरिको पोलिटिकल पार्टीलाई सहजै ढङ्गले सक्छु भनेर सम्भव छैन। त्यो युकेमा हामीले हेऱ्यौँ भने त्यही देख्छौँ, श्रीलङ्कामा हेऱ्यौँ भने हामी त्यही देख्छौँ। यी साउथ एसियाको यतापट्टिको मात्रै कुरा नगरौँ, हामी रसियाको कुरा गरौँ, चाइनाको कुरा गरौँ, त्यहाँ पनि के हो भने पुरानो पोलिटिकल पार्टीहरूले नै गर्ने। तर के हो भने पुरानो पोलिटिकल पार्टीमा समस्या आयो भने त्यो पुरानो पोलिटिकल पार्टी पुनर्संरचना गर्नेतर्फ जानुपर्छ। नेपालको सन्दर्भमा स्थापना कालदेखि हेऱ्यौँ भने त कङ्ग्रेस र कम्युनिस्टहरूको स्थापनाको हिस्ट्री पनि 75 वर्षभन्दा बढी भइसक्यो, 80 वर्षभन्दा बढी भइसक्यो। तर आफूले आफूलाई रिफर्म गर्ने कुरामा बहुदल पछिको मात्रै हिस्ट्री हेऱ्यौँ भने पनि 36 वर्ष, अहिलेको माओवादीको हिस्ट्री 36 वर्ष यही राज्य सत्तामा संसदमा नेपाली जनताको सेवा गर्छु भनेको माओवादीकै पनि 36 वर्ष पुरा भइसकेछ, एमालेकै भइसकेको छ, कङ्ग्रेसकै भइसकेको छ। 36-40 वर्ष भनेको यहाँ हो, झन्डै 4 दशक लामो सरकारमा सत्तामा रहँदा पनि पब्लिकप्रति आशा अपेक्षा भने। त्यसकारण यो भित्र काहीँ नै समस्या छ। अब अहिले एक्जिस्टिङ भएका पोलिटिकल पार्टीमा हामी त मुख्य गरी माओवादी पार्टीभित्र पार्टीलाई नै पुनर्सङ्गठित गर्ने गरी, यसको पुनर्जन्म दिने गरी नयाँ ढङ्गले बस चलाउन हामी तयारै छौँ। आउँदो महाधिवेशनमा हामी त्यो गर्ने तयारीमा छौँ। तर एक नेकपा एमाले लगायत कङ्ग्रेसले आफूले आफूलाई कसरी पुनर्संरचना गर्न सक्छ त्यो उनीहरूको कुरा हो। तर नेपालको सन्दर्भमा नयाँ पार्टीहरू आजको आजै रातारात कुनै पनि स्थापित भएर यदि नेपाली जनताले हामीलाई चाहिँ सेवा सुविधा हुन्छ भन्ने सोचेको भने त्यो पनि भ्रम हो। भइराखेकै पोलिटिकल पार्टीबाट भइराखेको छैन, यो सत्य कुरा हो। त्यस कारण अहिले भएकै एक्जिस्टिङ पार्टीहरूले नै सुधारेर यी पार्टीहरूबाट नयाँ खालको चाहिँ हामीले काहीँ न काहीँबाट आउँछ, यो उकुस मुकुस भइ नै राखेको छ। त्यो एमालेभित्र भइराखेको छ, त्यो माओवादीभित्र भइराखेको छ। लामो समयसम्म अझ नेपालको सन्दर्भमा हेऱ्यौँ भने त वामपन्थी आन्दोलनको हामीले हिस्ट्रीको कुरा गऱ्यौँ भने त एउटा नेतृत्व लामो समयसम्म नेतृत्वमा भइराख्ने तर परिणाम नदिने हामीले हेऱ्यौँ भने दर्जनौँ धाराहरूमा विभक्त भएको नेपालको वामपन्थी आन्दोलनको नेतृत्व हेऱ्यौँ भने लामो लामो हिस्ट्री एउटै नेतृत्वले चाहिँ गरिराखेको हुँदाखेरि त्यहाँ पनि धेरै फ्रस्ट्रेसन आइराखेको छ। त्यहाँदेखि यो विषयले पनि अब नयाँ ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने विषयमै छलफल केन्द्रित भइराखेको छ। त्यस कारण दलहरूले आफूले आफूलाई चाहिँ नयाँ ढङ्गले पुनर्संरचित गरेर नेपाली जनताको बिचमा हामी नै हो, हामी सक्छौँ भनेर जानुपर्छ। नेपाली जनतालाई पनि के लाग्नु भएन भने टेस्ट गरेर नयाँ नयाँमा चाहिँ गयो भने केही हुन्छ कि भन्ने लाग्यो भने त्यो पनि भ्रम हो। दक्षिण एसिया, चाइना, रसिया, विश्वको कुनै पनि मुलुकमा हामीले हेऱ्यौँ भने पुराना पार्टीहरू एकाएक तपाईँको चाहिँ निमेट्यान्न भएर नयाँले चाहिँ आफ्नो स्थान लिन सक्ने इतिहासमा कहीँ देखिएको छैन। नेपालको जियोपोलिटिक्स हेऱ्यौँ भने झन् त्यो त झनै सम्भव छैन। त्यसकारण भइराखेको पार्टीहरूलाई सुधार्ने कुरा कहाँ हो, कसरी सुधार्न सकिन्छ, नेपाली जनताको आशा र भरोसाको पार्टी कसरी निर्माण गराउन सकिन्छ भन्नेमै बहस केन्द्रित हुनुपर्छ भन्ने लाग्छ मलाई।
तर नयाँ पार्टी स्थापित पनि भयो, अहिले देशको राष्ट्रिय चौथो दल पनि बन्न सफल भएको छ नि त।
हो, एउटा निर्वाचनमा आवेग, नेपाली जनताको मत आवेगको रूपमा, कुण्ठाको रूपमा व्यक्त भएको, तर त्यो आवेग र कुण्ठा सधैँभरि भइराख्ने भन्ने पनि भएन र त्यही मात्रामा जाने कुरा पनि भएन। त्यसकारण त्यही पोलिटिकल पार्टीको पछिल्लो समयमा हामीले हेऱ्यौँ भने त धेरै नै समस्या देखा परिसक्यो नि त। त्यहाँदेखि पार्टीभित्र यही समाजबाट आएका मान्छेहरू नै ले नै पार्टी बनाउने हो। त्यहाँदेखि यिनी मान्छेहरू कोही दायाँ र कोही बायाँ लाग्दैमा त्यहाँ चाहिँ आकाशबाट एउटा चाहिँ जादु झरेको जस्तो गरेर समाजमा छुमन्तर हुने स्थिति बन्दैन। लामो इतिहास बोकेका पार्टी र तिनका नेताहरू नै रूपान्तरित हुने हो, त्यसले मात्रै गर्न सक्ने हो। यही सन्दर्भमा नेपालमा पनि भइराखेका एक्जिस्टिङ पार्टीहरूको बिचमा नयाँ नयाँ संरचनाहरू तयार गरेर आफूले आफूलाई रूपान्तरण गरेर अगाडि बढ्ने कुराले नै यो समाजको समस्याहरू हल गर्न सक्छ।
अहिले विद्यादेवी भण्डारीले चाहिँ राजनीतिमा सक्रिय हुनलाई युवा जमातले चाहिँ कसरी मूल्याङ्कन गरिरहेको छ?
उहाँको अभिष्ट के हो, उद्देश्य के हो भन्ने कुरा त हामीले पनि क्लियरली बुझिसकेका छैनौँ। तर जसरी उहाँ आइराख्नु भएको छ, नेकपा एमाले भित्र एउटा खालको प्रवृत्ति जो देखा पर्दैथ्यो त्यसको मध्यस्थता गर्ने उद्देश्यका साथ आए जस्तो हामीलाई लाग्छ। त्यहाँ त्यो उद्देश्यमा उहाँ सफल हुने नहुने नेकपा एमाले पार्टीभित्रको विषय रह्यो। यसले समग्र वामपन्थी आन्दोलनमा त्यति धेरै तात्विक अर्थ राख्दैन, त्यसप्रति हाम्रो खासै धेरै आशा अपेक्षा पनि होइन। नेपाललाई अहिले एउटा वैचारिक सुस्पष्टताका सहित ठिक ढङ्गको साङ्गठनिक पार्टी आन्दोलन सहित अगाडि बढ्ने नेपाली जनताले देखेको कुनै न प्रकारको एउटा शक्ति चाहेको छ। त्यो शक्ति निर्माण गर्नका निम्ति विभिन्न प्रकारका छलफलहरू अहिले चलि नै राखेका छन्। त्यो कङ्ग्रेसभित्र चलेको छ, कसरी त्यसलाई चाहिँ रिभाइभ गर्ने भन्ने विषयमा एमालेभित्रै चलेको छ, माओवादीभित्रै चलेको छ, त्यो चाहिँ अहिले नेकपा विप्लवले नेतृत्व गरेको भित्रै चलिराखेको छ, नेकपा एकीकृत समाजवादीसँगै चलिराखेको छ, होइन, अन्य साना दलहरूसँग पनि चले भएन भन्ने कुरामा लगभग लगभग सबै नेतृत्व एक ठाउँमा छन्। तर गर्ने कसरी, एक ठाउँमा केन्द्रित हुने कसरी भन्ने विषयमा उहाँहरूको बिचमा मतभेद छ। कारण कसले कसलाई मान्ने, को चाहिँ सुपेरियर बन्ने भन्ने विषयले नै यो गाँजेको छ। तर यो लामो समय जाँदैन, यहाँ पछिल्लो पुस्ता पनि आइराखेको छ। त्यसले राम्रैसँग नयाँ पछिल्लो पुस्ताले पनि एक ढङ्गले नेतृत्वलाई धक्का दिन्छ र नेपालको सन्दर्भमा वाम आन्दोलनलाई नयाँ ढङ्गले पुनर्गठित गर्नुपर्छ, नयाँ प्रकारको एउटा खालको संरचना तयार गर्नुपर्छ भन्ने नै हो। अहिले त्यसतर्फ
कता कता के छ भने विद्यादेवी भण्डारी चाहिँ दुई पटक राष्ट्रपति भइसकेको व्यक्तित्व, दुई पटक जति मन्त्री बन्नुभयो, संसद सांसद त तीन पटक हो कि क्या उहाँको, त्यति पटक हुँदाखेरि पनि उहाँलाई अझ के पुगेन र फेरि फर्किनु भयो भन्ने एउटा आशंका पैदा भएको छ। किन आउनुभयो भन्ने त एउटा आशंका त पैदा भयो।
यो त अब उहाँको विषय रह्यो, उहाँकै बारेमा धेरै हामीले टिका टिप्पणी गर्नु त भएन, उहाँलाई के लागेको छ भन्ने विषयमा। सरस्वती बाहिर हामीले हेर्दाखेरि फेरि म पुरानै ठाउँमा फर्केर नेपाली समाजको सेवा गर्छु। उच्च पदस्थ VIP बनेर नेपाली जनतासँग सहज ढङ्गले जान सकिँदैन। सरल ढङ्गले जाने उपाय भनेको पार्टीको सक्रिय सदस्यता लिएपछि जान सकिन्छ भनेरै आउनुभयो होला। त्यसलाई चाहिँ हामीले सकारात्मक रूपमा लिनुपर्छ भन्ने लाग्छ।
एकता सम्भव छैन भन्नुहुन्छ तपाईँ?
अहिले तत्काललाई वाम एकताको सम्भावना छैन, तर हामीले चाहेको के हो भने कुनै न कुनै प्रकारको अहिलेकै पोलिटिकल पार्टीका नेताहरू यदि त्यस दिशातर्फ उन्मुख हुनु भएन भने नयाँ ढङ्गले नयाँ पुस्ताले सोच्नुपर्छ, यो देशमा स्थिरता कसले दिने? कि शासन प्रणालीमा हामीले चाहिँ शासकीय स्वरूपमा बदलेर स्थिरता दिनु पर्यो। नेपालमा स्थिरता दिन सक्ने अर्को एउटा मात्रै अस्त्र भनेको त्यो भनेको वामपन्थी पार्टीहरू एक ठाउँमा गएर, जुन हामीले त 74मा अभ्यास गऱ्यौँ, यो देशको झन्डै 2/3 जनमत वामपन्थी पार्टीहरूसँग छ। त्यहाँदेखि वामपन्थी पार्टीहरू एक ठाउँ आउने कुराले त स्थिर गभर्मेन्ट एउटा पार्टी बनाउँदाखेरि त स्थिर सरकार दिन सक्ने हैसियत त त्यो पार्टीसँग मात्रै छ अहिलेको व्यवस्थामा। त्यसकारण हामी त के भन्दैछौँ भने यो कहीँ पनि जानु परेन भने पोलिटिकल पार्टीहरू के सिरियस हुनु पऱ्यो भने प्रत्यक्ष जनताबाट निर्वाचित भएको कार्यकारी हुने शासन प्रणालीमा जाउँ, त्यसले 5 वर्ष स्थिर सरकार सञ्चालन हुन्छ, नेपाली जनताका तमाम समस्याहरू एउटै स्थिर सरकारले चाहिँ हल गर्न सक्छ। त्यस दिशातर्फ जानु पर्यो। यदि त्यो पनि सकिएन भने वाम ध्रुवीकरणलाई नयाँ ढङ्गले, अलि नयाँ ढङ्गले जानु पर्यो। पुरानै अनुहारबाट त नेपाली जनताहरू आजित भइसकेका छन् भन्ने कुरा त अब धेरै दोहोऱ्याइराख्न पर्दैन।
अहिलेको वर्तमान सरकारले गरेका कामका बारेमा के भन्नुहुन्छ? कस्तो काम गरेको छ, जनता खुसी छन्?
वर्तमान सरकारको बारेमा त व्यापक रूपमा छताछुल्ल भयो, भर्खर मात्र पनि आइराखेको छ। भूमि मन्त्री, सामान्य प्रशासन मन्त्रीको काण्डहरू भर्खर मात्रै अडियोको रूपमा हामीले देखा पऱ्यौँ। यसको बारेमा इन्भेस्टिगेसन हुनुपर्ने हो, छानबिन हुनुपर्ने हो।
सरकार मुखदर्शक भएर हेरिराखेको छ। एउटा जिल्लाको भूमि आयोगको अध्यक्ष बन्दाखेरि 25 लाखको डिल लाखौँ स्वीकारिसक्नु भएको छ।
उहाँले आफ्नो अडियो भनेर पनि स्वीकारिसक्नु भएको छ।
स्वीकार्ने मात्रै होइन, उहाँले त कृषि मन्त्रीलाई समेत पोलिसक्नु भएको छ। त्यसकारण यस्तो गम्भीर विषयमा समेत सरकारबाट कुनै आधिकारिक धारणा छैन, सरकारले प्रोटेक्सन गरिराखेको छ। त्यहाँदेखि यो सरकार भनेको त दलाल बिचौलियाहरूको पक्ष पोषण गर्ने, संरक्षण गर्ने, अभिभावकत्व गर्ने सरकारको रूपमा स्थापित भएको त नेपाली जनताले बुझिरहेका छन् प्रष्टै रूपमा। यसको हिसाब किताब त काहीँ न काहीँ नेपाली जनताले त गर्न पर्ने होला अब, होइन? सामान्यभन्दा सामान्य विषयमा मन्त्रीहरूका लाखौँका चलखेल हुने खालको जो नियुक्तिहरूमा, होइन, जुन खालको सरुवामा कास्कीमा भएको मालपोत कार्यालयको प्रमुखको सरुवा काण्डमा लाखौँको चाहिँ चलखेल हुने भनेपछि कहाँ छ आजको मुलुक? यो मुलुक कतापट्टि गइराखेको छ, सरकार कतापट्टि गइराखेको छ? सुशासनको पक्षमा त हामीले त्यहीँ देख्यौँ नि त, त्यो भिजिट भिसामा हामीले देख्यौँ। भर्खर मात्रै कम त विवादित बनेन, प्रधानमन्त्रीको स्पेन भ्रमण हेऱ्यौँ हामीले, स्पेनमा गएका मान्छेहरू फर्किएनन् भन्ने विषय चाहिँ पहिले त अलिअलि सनसनीपूर्ण ढङ्गले आयो। त सरकारले के भन्यो भने हामी त सबै फर्किसक्यौँ, सरकारले निर्णय गरेका मान्छेहरू त सबै फर्केका छौँ, खोइ प्रमाण कहाँ छ, को फर्किएन भन्ने भयो। पछिल्लो 10 जना सञ्चार जगतले नै प्रमाणसहित पेश गरिदिइसक्यो कि यही भ्रमण टोलीसँग गएर 10 जना फर्किएनन् भनेर, तर पनि सरकार मौन छ। त्यस कारण यो सरकारले त तस्करीहरूको संरक्षण गर्ने मात्रै होइन, आफै पनि त्यसतर्फ अग्रसर भएको देखियो नि त। मान्छेहरू चाहिँ विदेश लिएर जाने, करोडौँ रुपियाँ असुल्ने र आम्दानीको स्रोत बनाउने, मान्छेहरू बेच्ने खालको जो देखा परिराखेको छ, यसले यो सरकारले सुशासनको पक्षमा यो त सरकार सम्भवै छैन, त्यसका विरुद्धमा बनेको सरकार हो। सुशासनका विरुद्धमा, सुशासनको लडाइँको विरुद्धमा नयाँ गभर्मेन्ट फर्मेसन गर्नुपर्छ भनेर बनेको सरकार हो। त्यस कारण यो सरकारबाट नेपाली जनताले धेरै आशा अपेक्षा गरेका छैनन्। यसको काम भनेको बिचौलियाहरूको, दलालहरूको संरक्षण गर्ने हो। त्यो कतिन्जेलसम्म भनेर मान्छेहरू हेरिराखेका छन्, आजाद छन्। त्यसमा काँध थापिराखेको छ नेपाली काङ्ग्रेस जस्तो पार्टीले, जसले आफूलाई लोकतान्त्रिक पार्टी भन्छ, त्यहाँभित्र पनि एउटा खालको विचार विमर्श त चलिराखेको छ, तर त्यो पार्टीले पनि काँध थामिराखेको छ। किन काँध थापिराखेको छ? नेपाली जनताले उपयुक्त समयमा यसको मूल्याङ्कन गरिराखेका छन्। त्यही कारण यो सरकार भनेको यो बिचौलियाको सरकार हो, दलालहरूको सरकार हो, संरक्षण यसले उनीहरूलाई नै गरिराखेको छ। नेपाली जनताले कुनै पनि प्रकारको आशा अपेक्षा गर्ने ठाउँ छैन।
नेपालमा त तीन तहको सरकार छ, स्थानीय, केन्द्र र प्रदेश गरेर। तिनै तहको सरकारले किन जनताको चाहना अनुसार काम गर्न नसकेको, जनताको चित्त बुझाउन नसकेको होला?
त्यो हामीले हेऱ्यौँ भने नेपालमा 753वटा पालिकामध्ये 122वटा पालिका माओवादी केन्द्रले नेतृत्व गरिराखेको छ आजको दिनमा। यो हामीले निकालेको डेटा होइन, नेपाल सरकारले नै निकालेको डेटा। त्यसमध्ये सबैभन्दा बढी प्रगति गर्न सक्ने, आफ्नो प्रगति विवरणलाई हेर्ने हो भने डेटामा माओवादी केन्द्रले नेतृत्व गरेकै पालिकाहरूले सबभन्दा बढी आफूलाई चाहिँ राम्रो गर्न सकेको डेटाको रूपमा प्रस्तुत भएको छ। नेपाली जनताले त्यो देखेका छन्। त्यसकारण माओवादीले नेतृत्व गरेको ठाउँमा के आशा अपेक्षा देखिन्छ, तर त्यो पनि पर्याप्त भएन। नेपालको सन्दर्भमा स्थानीय सरकारले स्थानीय तहमा रोजगारी सिर्जना गर्न सक्नु पर्थ्यो, स्थानीय तहमा किसानहरूले उत्पादन गरेका वस्तुहरूको बजारीकरण गरिदिन पर्थ्यो, स्थानीय तहमै आफ्ना स्रोत र साधनलाई सही ढङ्गले, समुचित ढङ्गले संविधान त आफ्नो अधिकार जे जे हामीलाई दिएको छ त्यसलाई ठिक ढङ्गले उपयोग गरेर हामीले चाहिँ आर्थिक समृद्धिको यात्रा स्थानीय तहबाटै दिनु पर्थ्यो। त्यसको सपोर्ट प्रदेश सरकारले गर्नु पर्थ्यो। त्यसले पनि पुगेन भने केन्द्रीय सरकारले गर्न सक्नु पर्थ्यो। त्यसो भएको भए स्थानीय सरकारदेखि केन्द्र तहसम्मको सरकारको एउटा पर्फर्मेन्स जान्थ्यो। आज यो बनेन। हेऱ्यौँ भने हामीले त उपभोक्ता कसरी निर्माण गर्ने, त्यो उपभोक्ताबाट कमिसन कसरी खाने, नेपाली जनताले निकै ठुलो मेहनत गरेर तिरेको करको दुरुपयोग गर्ने बाहेक अर्को हामीले देखिराखेका छैनौँ। त्यस कारण यहाँबाट पनि नेपाली जनता आजित छ, किनभने सबैभन्दा नजिक त नेपाली जनताको घर दैलोमा अहिले स्थानीय सरकार छ। केन्द्र सरकारसम्म नेपाली जनता आइपुग्न सकेन होला, तर आफ्नो नजिकमा भएको स्थानीय सरकारलाई एकदम नजिकबाट हेरिराखेको छ। कुन कुन नेतृत्वले कसरी कसरी कमिसन मागिराखेको छ, कुन कुन चलखेल गरिराखेको छ। हामीले हेऱ्यौँ भने रोजगारी सिर्जना गर्ने कुरामा त 753 पालिका कतै पनि गएन। आज स्थानीय सरकारले ठुल्ठुला योजनाहरू, पिच निर्माणका, भौतिक निर्माणका योजनाहरू बनाइराखेका छन्, त्यो तिनीहरूको दायित्व नै होइन। तिनीहरूको काम भनेको त त्यो स्थानीय तहमा सानोभन्दा सानो मान्छेले के के काममा व्यस्त भइराखेको छ, उत्पादन के गरिराखेको छ, उसले बजारीकरण किन गर्न सकेन, त्यसलाई बजारसम्म कसरी पुर्याइदिने, त्यो स्थानीय सरकारको भूमिका के हो, रोल के हो भन्ने कुरै थाहा पाएन नि। यो कुरा चाहिँ नेपाली जनताले दुई कार्यकाल हेरिसकेका छन्। त्यसकारण अबको निर्वाचनमा नेपाली जनताले पनि आफूलाई आफ्नो पक्षलाई, आफ्नो वर्गलाई सेवा गर्न सक्ने नेतृत्वको छनौट गर्न पनि नेपाली जनता चुक्नु हुँदैन। यसमा राजनीतिक आग्रह पूर्वाग्रह होइन। नेपाली जनताले यसरी चाहिँ मूल्याङ्कन गर्न पर्यो कि त्यसमा आफ्नो भविष्य उज्जवल बनाउन सक्ने, आफ्नो पालिकामा भएका स्थानीय तहमा भएका स्रोत र साधनलाई ठिक ढङ्गले, समुचित ढङ्गले सदुपयोग गरेर रोजगारी सिर्जना गर्न सक्ने, उत्पादन बढाउन सक्ने नेतृत्व कसरी पहिचान गर्न सकिन्छ त्यसको बारेमा आएका उम्मेदवारहरूमध्ये सबैभन्दा सक्षम उम्मेदवारहरूलाई चाहिँ चयन गर्ने दायित्व पनि नेपाली मतदाताको हुन आउँछ। त्यहाँदेखि त्यो भयो भने त्यहाँ पनि नेपाली जनताले आशा अपेक्षा गरे अनुसार केही मात्रामा राहत हुन सक्छ, तर त्यतिले मात्रै पुग्दैन। त्यसलाई ठिक ढङ्गले प्रदेश र केन्द्र सरकारले पनि सहयोग गर्नुपर्ने हुन्छ। त्यस दिशातर्फ गएको छैन। अब आगामी निर्वाचनबाट त्यस दिशातर्फ जाने कुरामा हामी आशावादी छौँ।
अहिलेको सरकारले सुशासनको पक्षमा काम गर्न सकेन भन्नुभयो तपाईँले। माओवादी अध्यक्ष प्रचण्डले पटक पटक सरकार ढाल्ने प्रयास पनि गर्नुभयो, तर सक्नु भएन नि त।
यो सरकार आफै ढल्ने सरकार हो। यो सरकार त आफै कुहिएको छ, यसले सडाउनु पर्ने आवश्यकतै छैन। यसका त थुप्रै उदाहरणहरू हामीले पेश गरिसक्यौँ। त्यसकारण हामी यो सरकारलाई बदलेर कुनै अर्को एउटा सरकार बनाउनु पर्छ भन्ने हामी लागेका छैनौँ कि यो सरकारको गठजोड नै, यो सरकारको गतिविधि नै यति धेरै कमजोर छ कि यसलाई ढाल्नै पर्दैन। यो अहिले कुहिएर बसेको छ, एउटा कुनै हावाहुन्डरी आउँछ र यो आफै ढल्छ। यसको बारेमा माओवादी केन्द्रले यो सरकारलाई ढाल्नका निम्ति त्यति धेरै शक्ति, त्यति धेरै बल प्रयोग गर्नुपर्छ जस्तो मलाई लाग्दैन।
जस्तो रवि लामिछानेको पक्षमा माओवादी केन्द्र पनि उभिएको छ, राजसभाबाटै पुराना दललाई खतरा छैन त?
यो त पक्ष विपक्षको कुरै भएन। हामीले हेऱ्यौँ नि त, नेपालको सरकारले आफ्नो दल केन्द्रित भएका नेताहरूको प्रोटेक्सन कसरी गरिराखेको छ, धरोटीमा कसरी रिहा गरिराखेको छ, जसलाई आरोप लागेको छ, जसलाई मुद्दा दर्ता भएको छ, तिनीहरूलाई एकैपटक विशेष अदालतमा वा अदालतहरूमा उपस्थिति गराएर धरौटीमा रिहा गर्ने गरेको छ भने राजनीतिक आग्रह पूर्वाग्रह राखेर अन्य कुनै दलका नेताहरूलाई चाहिँ पूर्वपक्षमा राख्ने, थुनामा राख्ने, त्यो प्रतिशोध साध्ने गरी जुन प्रकारले आइराखेको छ त्यसको म प्रतिवाद गरेको हो। रवि लामिछानेले गल्ती गरेको हो भने त अनुसन्धानबाट खुल्न आउँछ, त्यो फैसलाबाट खुल्न आउँछ। गल्ती गरेको अनुसारको भागीदार रवि लामिछाने हुनुपर्छ। रवि लामिछाने मात्र होइन, देशको कुनै पनि नेता, कार्यकर्ता, कर्मचारी वा राष्ट्रसेवक कोही पनि बाँकी रहनु हुँदैन। सबैलाई कारवाही हुन्छ, आवश्यकता अनुसार दण्डित हुन्छ नै। तर पूर्वपक्षमै राखेर यातना दिएर, मानसिक तनाव दिएर मान्छेलाई चाहिँ आग्रह पूर्वाग्रहको आधारमा भित्र राखेर अनुसन्धान गर्ने र आफ्ना मान्छेहरूलाई चाहिँ चोख्याउने, बाहिर राख्ने, धरौटीमा रिहा गर्ने जुन प्रकारको देखेको छ, यसको पो हामीले प्रतिवाद गरेको हो। प्रतिशोध राख्नु भएन भन्ने कुरा मात्रै गरेको हो।
यो कङ्ग्रेस र एमाले मिलेर बनेको गठबन्धन सरकार बन्यो भन्दाखेरि चाहिँ संविधान संशोधनको विषय मुख्य एजेन्डा बनाएर गठबन्धन भएको थियो। एउटा अर्को विषय के थियो भने सरकार स्थिर, राजनीतिक स्थिर हुनको लागि चाहिँ हामीले यो कदम चालेको भन्ने थियो। यो सरकारको आयु कति होला?
सरकारको आयुकै बारेमा त हामीले अहिले ठ्याक्कै के भन्न सकिन्छ, एकदमै धेरै लामो समय जान सक्ने स्थितिमा छैन यो सरकार, आफै छैन। दुईटा ठुला दलहरूको बिचको आपसी असमझदारी बढ्दो क्रममै छ। गएको असाढमा यो सरकार बन्दाखेरि 7 बुँदे सहमति भएको थियो। त्यो 7 बुँदे सहमतिको अहिले पुनर्विचार गर्न पर्यो, के के उपलब्धि हासिल गरियो भनेर कङ्ग्रेसभित्र पनि विषयवस्तुहरू उठ्न सुरु गरिसकेको छ। त्यसकारण अहिले त्यसमा पनि उहाँहरू लाग्नु भएकै होला। संविधान संशोधन गर्ने पहिलो शर्त बनेर यो सरकार बनेको थियो। एक वर्ष बित्दासम्म संविधान संशोधनको बारेमा कुनै प्रकारको छलफल नै चलेन। हैन, नेपाली जनताले यो पत्याउने कुरा पनि रहेन। नेपाली काङ्ग्रेसले सत्ता साझेदारी भएको कङ्ग्रेस पार्टीले भूमि सम्बन्धीको विधेयक वा अन्य विधेयकहरू जो जसरी छलफल सरकारले चलाउनु पर्थ्यो, कङ्ग्रेसलाई समेत पनि चाल नदिएर जसरी विभिन्न समितिहरूमा अहिले छलफल गर्दाखेरि ल्याउने गरिएको छ, त्यो कहिले त्यो शिक्षा समिति मार्फत आइराखेको छ, कहिले चाहिँ अन्य समितिहरू मार्फत आइराखेको छ। यसले के देखाइराखेको छ भने सत्ता गठबन्धन भएको पार्टीहरूको बिचमा पनि असमझदारी बढ्दो क्रममा छ, यो विस्फोट हुने तयारीमा छ। त्यो तिथिमिति कुन दिन हो भन्ने कुरा एकपटक नेपाली जनताले विस्फोट भएपछि मात्रै देख्छन्।
हस्, कार्यक्रममा आएर यहाँको अमूल्य समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँ र तपाईँको यो टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो विद्यार्थी राजनीति हुँदै अहिले पार्टी राजनीतिमा सक्रिय नेकपा माओवादी केन्द्रका युवा नेता गेहेन्द्र प्रसाद ढकाल। आजको लागि कार्यक्रम प्रश्नोत्तर यति नै। अर्को अङ्कमा हामी फरक पात्र र प्रश्नसहित उपस्थित हुने नै छौँ। आजको लागि म प्रस्तोता अपेक्षा तिमिल्सिनालाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD। नमस्कार।